जिन्दगीका पानाहरु।
नमस्कार अनि रात्रिकालीन अभिवादन। मेरो आवाज मेरो रेडियो पाथिभरा एफएम 93.6 मेगाहर्जको रात्रिकालीन कार्यक्रम जिन्दगीका पानाहरूको साथमा आज पनि हाजिर भए म कार्यक्रम सञ्चालक देव। तपाईँले कार्यक्रम जिन्दगीका पानाहरूलाई पाथिभरा एफएम 93.6 मेगाहर्जको फ्रिक्वेन्सी, त्यसै गरी तपाईँले रेडियो अनलाइनबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ, जसको लागि तपाईँले www.pathibharafm.org login गर्न सक्नुहुन्छ र संसारको जुनसुकै कुनामा बसेर सुन्न सक्नुहुनेछ। हामी तपाईँ समक्ष बिहिबार रात्रिकालीन समय 9:15 देखि 10 बजेसम्म आउने गर्दछौँ। जिन्दगीको यात्रामा उकाली ओह्राली गर्दै गर्दा पक्कै पनि मान्छेको जीवनमा दुःख सुखका घटनाहरू घट्ने गर्छन्। तिनै दुःख सुखका घटनाहरूलाई हामी कार्यक्रममा उतार्ने प्रयास गर्छौँ। आजको कार्यक्रम जिन्दगीका पानाहरूमा पनि एउटा हामीले निकै नै मार्मिक कथा लिएर आएको छौँ। सदियौँदेखि चल्दै आएको बोक्सी प्रथा अहिलेको 21औँ शताब्दीसम्म आइपुग्दासम्म यो अन्धविश्वास, यो कुरीति अहिलेसम्म पनि हराएर जान सकेको छैन। गाउँ समाजबाट तिरस्कृत हुनु परेको छ। गाली गलौज र नराम्रो व्यवहारको शिकार हुनु परेको छ। अझैसम्म पनि नेपाली समाज परिवर्तन भएको छैन। बोक्सी हुन्छ भनेर मान्यता राख्छ नेपाली समाजले। अनि अहिले पनि सयौँ नारीहरू बोक्सीको नाममा अपहेलित हुनु परेको छ। यस्तै एउटा कथा छ आज, बोक्सीको आरोपमा कुटिएकी एउटा निर्दोष महिलाको कथा कार्यक्रम जिन्दगीका पानाहरूको साथमा हामीले लिएर आएका छौँ। माया ठकुरीले पठाउनु भएको कथा सुनाउँछु आज म तपाईँलाई। उहाँले बोक्सी शीर्षक राखेर कथा लेख्नु भएको छ। माया ठकुरीको कथा यसरी अगाडि बढ्छ। उसलाई थाहा छ उसका छरछिमेकीहरूले उसलाई बोक्सी भन्छन् भनेर। उसलाई यो पनि थाहा छ कि उसको छरछिमेकीले उसलाई हृदयदेखि नै घृणा गर्छन् भनेर। यी सब कुरा थाहा पाउँदा पाउँदै पनि आफूमाथि लगाइएको अभियोगको प्रतिकार गर्न सक्दिन। साह्रै नै कठिन जीवन जिउन बाध्य भएकी छे एउटी सहाराहीन महिला। उसका आफन्त छन्, तर तिनै आफन्तहरूले हेला गरेका छन् जसका छरछिमेक छन्। तिनै छरछिमेक निष्ठुरी भएका छन्। निष्ठुरी मात्र के भन्नु, राक्षस भएका छन्। एउटै निर्दोष महिलामाथि बोक्सीको आरोप लगाएका छन्, जुन छरछिमेकीहरूसँग ऊ वर्षौँदेखि एउटा गाउँमा बसेर जीवनको कैयन वसन्तहरू पार गरिरहेकी छे। तिनै छिमेकीहरू र गाउँलेहरूद्वारा पल प्रतिपल प्रताडित भएर उनीहरूको अपहेलना र उपेक्षाको पात्र हुन पुगेकी छे। हो, उपेक्षा र अपहेलनाको पात्र हुन पुगेकी छे। वृद्ध अवस्थाको पट्यार लाग्दो लाममा बस्दा बस्दा थकित भइसकेको रुग्ण शरीरको उसको दुर्बल मुटु हर घडी कुनै अज्ञात भयले गर्दा छटपटाइरहन्छ। ऊ एउटी वृद्ध निसहारा स्त्री हो, जसको यस संसारमा आफन्त भन्ने अब कोही पनि छैनन्। धेरै वर्ष अघि जब ऊ मात्र 14-15 वर्षकी थिए, त्यस बेला यो गाउँको एउटा युवकको पत्नी भएर उसले यस गाउँमा यस घरमा पाइला टेकेकी थिए पहिलो पटक। त्यस बेला यो घरमा उसकी विध्वंसी सासू, जेठी सासू, जेठानी र उनीहरूका छोराछोरी थिए। विवाहपछि पनि ऊ एकदमै खुसी थिए, कारण उसको पतिले उसलाई औधी माया गर्थ्यो। उसकी सासू चाहिँ अलिक कचकचे स्वभावकी थिए, तर पनि सासू भनेको त्यस्तै हो भन्ने सोचेर उसले आफ्नो मनलाई बुझाएकी थिए। जे होस्, जति नै कचकचे स्वभावकी स्त्री भए पनि उसकी सासूले खानपिनमा चाहिँ उसलाई नछुट्याइकन दिन्थे। त्यसैले पनि उसलाई त्यति धेरै नराम्रो लाग्दो थिएन आफ्नो सासूप्रति। उसको लोग्ने अलिक रिसाहा स्वभावको थियो। ऊ स्वयं पनि कम मुखाले थिएन। कहिलेकाहीँ सानोतिनो कुरामा पनि उसको र उसको पतिको माझमा निकै भनाभन पर्ने गर्थ्यो र उसको पतिले उसलाई एक दुई थप्पड लगाउने पनि गर्थ्यो। तर जुन दिन उसको पतिबाट थप्पड खान्थे, त्यस दिन उसलाई उसको पतिले अरू दिनभन्दा बढ्ता नै माया पनि गर्ने गर्थ्यो। उसलाई लाग्ने गर्थ्यो श्रीमान श्रीमती बीचको झगडा परालको आगो जस्तै हो। यस्तै हुन्थ्यो पनि, छिनभरमा झगडा गर्ने अनि छिनभरमै माया प्रेममा हराउने। कता कता एकदमै हाँसी खुसी चल्दै थियो उनीहरूको जिन्दगी। विगतमा भेटेका ती सब कुराहरू सम्झँदा अहिले पनि आनन्द लाग्छ उसलाई। पल पल सम्झिने गर्छ ती सुन्दर क्षणहरूलाई।
ती सुन्दर पलहरूलाई। विवाह भएको 5 वर्ष बितिसक्दा पनि उसको कोख खुल्न सकेको थिएन। त्यसकारण उसको पति बाहेक अरू व्यक्तिबाट निकै घोचपेचका कुराहरू सहनु पर्थ्यो उसले। उसको बिहे भएको छैटौँ वर्ष लाग्दा उसको गर्भ तुएको हुनाले उसकी सासू रिसले आगो भएकी थिए। त्यसपल उसकी सासूले उसको छोरोको दोस्रो बिहे गरिदिनको निम्ति एउटी केटी पनि बन्दोबस्त गरिसकेकी थिए। तर उसको लोग्नेले आफ्नो पत्नीमा केही त्यस्तो आकर्षण देख्यो कुन्नी उसको आमाको प्रस्तावलाई ठाडै अस्वीकार गरिदियो। अन्त्यमा हार खाएर उसकी सासूले छोराको दोस्रो बिहे गर्ने कुरोलाई तिलाञ्जली दिन बाध्य भएको थिइन्। वैशमा असाध्यै जागरिली थियो। दुई तीनजनाले गर्ने काम त ऊ एक्लैले गर्न सक्थे। केही वर्षपछि उसकी सासू वर्ष दिनसम्म रोगाएर ओछ्यान परेर बितिन्। सासू मरेको 2 वर्ष नै नबित्दै उसको लोग्ने जो एउटा निर्माणाधीन भवनमा 4 तलामाथि ज्यामी काम गर्दै थियो, ऊ त्यहाँबाट खसेर तत्कालै उसको पनि प्राण गयो। अब भने उसको जिन्दगीमा काला दिनहरू सुरु हुन थाले। जोसँग सँगै जिउने सँगै मर्ने बाचा गर्दै अग्निलाई साक्षी राखेर सिउँदोमा सिन्दुर भरेर ऊ त्यस घरमा आएकी थिए। कति सपनाहरू सजाएका थिए उनीहरूले। उसको जीवनमा आफ्नो पतिको माया त्यति लामोसम्म टिक्नै सकेन। दैवको आँखा लाग्यो क्यारे। परिवारका अरू सदस्यले जति नै घृणा गरे पनि आफ्नो लोग्नेको न्यानो मायाको छहारीमा उसले दिनहरू बिताउँदै थिए। तर दैवले टपक्कै टिपेर लगे उसको लोग्नेलाई। त्यसपछि उसका काला दिनहरू सुरु हुन थाले। उसकी सासू बिरामी परेर ओछ्यान परेकै बेला उसको जेठाजुले आफ्नो अंशमा पर्ने जे जति थियो त्यो सबै बेचबिखन गरेर आफ्नी पत्नीको माइततिर बसाइसरेर गइसकेका थिए। पतिको अब काल मृत्यु हुँदा ऊ मात्र 46 वर्षकी अधवयसी स्त्री थिए। कलकलाउँदो उमेर, थुप्रै रहरहरू सजाउने समय, आफ्नो श्रीमान आफ्नो परिवारसँग रम्ने बेला। तर दैवले उसको सारा सपनाहरू, सारा रहरहरूलाई चकनाचुर पारिदिएका थिए। त्यो पल उसको लोग्ने मरेपछि उसका छरछिमेकीले उसलाई बोक्सीको आरोप लगाए। ऊ बोक्सी भएको कारणले गर्दा उसले आफ्नो गर्भको शिशु सासू र लोग्नेलाई मारेको आरोप लगाउन थाले उसका छरछिमेकीले। यो कुरो उसले गाउँकै एकजना महिलाको मुखबाट सुनेकी थिए। आफूलाई बोक्सीको आरोप लगाएको कुरा सुनेपछि एकदमै आघात भएकी थियो। बन्द कोठाभित्र थुनिएर निकै समयसम्म रोएकी थिए। उसले वारिपारी तलमाथि बोक्सीको आरोपमा कुटिएको नारीको कथाहरू सुनेकी थिए। तर आफ्नै जिन्दगीमा त्यो कथा भोग्नु पर्दा मनभित्रबाट भक्कानिएर आएकी थिए। लाग्थ्यो उसको जिन्दगी अब कालो कोठाभित्र नै बित्नेछ। उसको ओठमा कहिले नि मुस्कान आउन पाउने छैन। अब उसको लोग्ने मरेको बेला, उसको जेठाजु उसको घरमा आएको बेला उसले आफ्नो दुखेसो उनको अघि पोख्दै भनेकी थिए, म पनि यो घरबारी बेचेर हजुरहरूसँगै बस्छु नि। हुन्न, आखिर हजुरहरू बाहेक मेरो आफ्नो भन्ने को छ र अब? कसको सहारामा बसौँ म यस घरमा? अब यो संसारमा म त अब एक्लै भएको छु। हजुरहरूदेखि बाहेक मेरो कोही पनि छैन। एकजना दाइ छन्, ती पनि भाउजूको खटनमा बसेका छन्, तैपनि त्यति टाढा छन्। बरु म हजुरहरूको घर खेतमा सघाउला, जे भन्नुहुन्छ त्यो मानौला, मलाई पनि हजुरहरूसँगै राख्नुहोस्। उसले बिलाउना गरेकी थिए। के सम्झेर हो कुनी उसका जेठाजुले उसलाई आफूसँग लान स्वीकार गरेन। एउटा निसहारा महिला जो आफ्नै बुहारी जो दुःखको बिलाउना गाउँदैछ, आँखाभरि टिलपिल टिलपिल आँसु पारेकी छ, जसको कोही सहारा छैन, उसले आफ्नो पाउमा परेर सहाराको बेग मागिरहँदा त्यो निर्दयी पुरुष जो आफ्नै जेठाजु नजवाफ भएर उसलाई त्यहीँ लत्याएर आफ्नो घर लाग्छ। त्यसपछि उसले गाउँकै साहु महाजनहरू कहाँ गएर उनीहरूको ढिकी जाँतो गर्ने, अन्नपात केलाइदिने जस्ता कामहरू गरेर जीवन निर्वाह गर्न थालेकी थिए। एउटा कुरा चाहिँ उसले लोग्ने मरेको केही समय पछाडिबाट नै लक्षण गर्न थालिसकेकी थिए। त्यो के हो भने उसका छरछिमेकीका आइमाईहरूले ऊप्रति उपेक्षा देखाउन थालेका थिए। यहाँसम्म कि उनीहरूका आफ्ना छोराछोरीहरूलाई सकेसम्म उसको अघि पर्न नदिने प्रयत्न गर्न थालेका थिए। उसले प्रष्टसँग बुझ्न थालेकी थिए कि उसलाई त्यहाँका महिलाहरूले कुदृष्टिले हेर्ने गर्छ। एक दिन उसले एउटी सानी केटीलाई भुटेको मकै दिन खोज्दा त्यो सानी केटीले ऊबाट पर हुँदै भनी, नाइ म तपाईँले दिएको खान्न, हाम्रो आमाले भन्नुभएको, तपाईँ त बोक्सी हो रे, तपाईँले दिएको खानेकुरा खायो भने त मरिन्छ रे। सम्झिँदा पनि कति गाली लाग्दो कुरा। एउटा निसहारा महिला जसको कोही छैन यस संसारमा, जो दिनचर्या गर्न दिनरात अरूको चुलो चौकोसम्म पुग्ने गर्छे, जुठो भाँडाहरू माझ्ने गर्छे, खान नपाएर दुब्लो पातलो भएकी छे, कुपोषण र विविध रोगले गर्दा थलिएकी छे, नराम्री भएकी छे। त्यही महिलालाई बोक्सीको आरोप लागेको छ। कस्तो समाज हाम्रो, कस्तो। त्यसपछि त्यस दिन प्रथम पटक त्यस केटीको मुखबाट त्यस्तो कुरा सुनेपछि उसको टाउकोमा सिङ्गो आकाश खसे झैँ भएको थियो। त्यो पल उसलाई अचम्म मात्र होइन, निकै ठुलो आघात परेको थियो। उसका छिमेकी महिलाहरूले आफूप्रति लगाएको आरोप थाहा पाएर आइमाई भएर आइमाईको विषयमा निरर्थक भ्रामक कुरा सिर्जना गर्दै हिँड्ने ती आइमाईहरूप्रति उसलाई घृणा झाएको थियो त्यो पल। आइमाईले नै आइमाईको जिन्दगी सक्दो रहेछ यस्तै लागेको थियो उसलाई। गाउँमा एक्ली गरिब ती निसहारा स्त्रीले जीवन बिताउनु फलामको चिउरा चपाउनु जस्तै भएको थियो उसलाई। उसलाई आफ्नै गाउँलेहरूले र छरछिमेकीहरूले बोक्सी ठानेर एक प्रकारको सामाजिक बहिष्कार गरे जस्तो लाग्थ्यो। न त उसलाई कसैले घरमा भएको शुभ कार्यमा निम्तो गर्थ्यो, न त कुनै दुःखको घडीमा सूचना नै गरिन्थ्यो। त्यत्तिका छरछिमेकी र गाउँलेहरूको माझमा बसेर पनि ऊ आफूलाई नितान्त एक्लो महसुस गर्ने गर्थे। बस एक्लो, त्यति मात्र होइन, गाउँका कतिपय पुरुषहरूले नराम्रो दृष्टिकोणले हेर्दै पछ्याइरहेको पनि उसले अनुभव गरिरहेकी थिए। रात्रिको एकान्तमा मौका छोपेर उसको झुपडीको ढोका ढकढक्याउन आउने ती नीच प्रकृतिका पुरुषहरूबाट समेत उसले जोगिनु परेको थियो। दिनमा तिनै पुरुषहरूका श्रीमती छोराछोरीले बोक्सीको आरोपमा नाना भाँती गालीगलोच गर्ने अनि जब रात पर्छ ती काला मन भएका पुरुषहरू कालो दृष्टिकोण बोकेर यौन पिपासुहरू रातको समयमा ढोका ढकढकाउने गर्थे। दिनको उज्यालोमा चरित्रवान बनेर आफ्नो स्वास्नीको अघि पत्नी भक्त भई टोपल्ने लम्पट पुरुषहरूले पत्नीको आँखा छलेर उसको अघि घृणित स्वभाव पनि देखाउने गर्थे। त्यस्ता दोगाला स्वभाव भएका निज पुरुषहरूको निजतापूर्ण क्रियाकलाप देखेर उसको कञ्चट तातिन्थ्यो। तर के गर्नु, निसहारा महिला, उसले भनेको कसले पत्याउँथ्यो त्यो समाजमा? कतिपयको त घरमा नै गएर उनीहरूको श्रीमतीको अघि उनीहरूको कुकृतिको पोल खोल्ने गर्थे। तर ती आइमाईहरूले उल्टै उसलाई अरूको लोग्नेलाई फसाउन खोज्ने वेश्या भनेर नाना भाँती गाली गलोच गरेर पठाउने गर्थे। जुन गाउँमा एउटी बुहारी भएर त्यस गाउँमा भित्रिएकी थिए, दुःख गरेर उसले जीवनयापन गर्दै थिए। आफ्नो पतिको वियोग, आफ्नो परिवारको वियोग, एक्लो जीवन जिउँदै थिए। त्यसै गाउँमा सबैबाट अपमानित र अपहेलित भएर दिन बिताउन बाध्य भएकी छिौ आज। पछि पछि त गाउँमा कोही बिरामी भयो कि सबैले उसैलाई दोष लगाउन थालेका थिए। त्यस्तै प्रकारले घोर मानसिक तनाव सहेर बित्दै गए उसका दिनहरू। वर्षहरू एकपछि अर्को गर्दै धकेलिँदै गए। अब त उसले पनि 68 वसन्त पार गरिसकेकी थिए। पहिले पहिले जुन जुन आइमाईहरूले उसको ढाडस पछाडि उसलाई बोक्सी भनेर आरोप लगाउने गर्थे, तिनै आइमाईहरूले हिजो आज उसको मखिन्जेली उसलाई बोक्सी भनेर गाली गर्न र सराप्न थालिसकेका थिए। उसको जिन्दगी झन् झन् कठिन हुँदै गएको थियो। उसको बुढो हाड र दुर्बल शरीरमा आफूप्रति लगाइएको झुटो लालसनाको प्रतिकार गर्ने उसँग क्षमता नै थिएन। आफ्नो व्यवस्था र एक्लोपन साथमा लिएर एक मुठी प्राण धान्नको निम्ति सकि नसकी परिश्रम गरेर जीवन निर्वाह गर्दैछु।
आफ्नै देशका कुनै कुनै ठाउँ जस्तै गरिब र निसहारा आइमाईहरूलाई बोक्सीको आरोप लगाएर गाउँलेहरूले मिलेर उसलाई मरणासन्न हुने गरी कुटेर आफ्नै मलमूत्र खान बाध्य तुल्याएको कुरो उसको कानमा पनि परेको छ। ती सब घटनाहरू सुन्दा उसको दुर्बल मुटु हिउँसरह चिसो हुन्छ। ऊ भित्रभित्रै भएर त्रासले मरे तुल्य हुन्छ। उसले पनि बोक्सीको विषयमा धेरै कुरा सुनिसकेकी थिए, तर ऊ आफूलाई अरूले किन बोक्सी भनेको हो त्यो कुरो उसलाई थाहा थिएन। आखिर किन यो समाजले, यहाँका मान्छेहरूले मलाई बोक्सी भने, आखिर म बोक्सी नै हो त? उसलाई केही थाहा थिएन, हो केही थाहा थिएन। हिजो आज ऊ दिउँसै प्रायःजसो दैलो थुनेर कोठाभित्र बस्ने गर्छे। ऊ एक्लै आफूसँग के के बरबराइरहन्छे, आफ्नै जिन्दगीलाई धिक्कार्छे। अब त बाहिर निस्कन पनि उसलाई बडो डर भएको छ। राति पनि उसलाई सितिमिति निद पर्दैन। रातिको निस्तब्धतालाई त्यो सुनसान रातमा कतै कुकुर भुक्यो भने भयले थर थर काम्न लाग्थ्यो। सारा शरीर हरेक क्षण कान ठाडा पारेर बस्ने गर्थे। सारा शरीर कापेको अनुभव हुन्थ्यो उसलाई। डरले, त्यो आतङ्कले हरेक क्षण कान ठाडो पारेर बस्ने गर्थे। बारम्बार सकि नसकी ओछ्यानबाट उठेर अन्धकारमा छामछाम छुमछुम गर्दै ढोकामा लगाएको चुकुल छाम्न पुग्छे ऊ। बाहिर कतै केही पन्छी फरफरायो भने पनि तर्सने गर्छे ऊ। ऊ दिनरात जति बेला पनि कुनै अज्ञात भयले त्रसित छे। उसलाई लाग्छ हातमा लामा लामा लाठी लिएर दैत्य जस्ता मानिसहरूको आक्रोशित भिड ऊमाथि पाशविक आक्रमण गर्नको लागि अघि बढ्दैछ। ऊ प्रायःजसो आफ्नो सेन्का जस्तो पातलो हात गोडा खुम्च्याएर दुवै हात गोडा मुनि लुकाएर त्यो सुनसान रातमा, त्यो एकान्त रातमा रुँदै कहालिँदै भुइँमा लडीबुडी गर्दै आलाप विलाप गर्दै भन्ने गर्छे, मलाई नमार, मलाई छाडिदेऊ, नाइ म खान्न, म बोक्सी होइन, म माथि दया गर, मलाई नमार, म बोक्सी होइन। आजको कार्यक्रम जिन्दगीका पानाहरूमा निकै नै मार्मिक कथा हामीले तपाईँलाई सुनायौँ। बोक्सी प्रथा अहिले पनि हाम्रो समाजमा बोक्सीको आरोपमा सयौँ नारीहरू पीडामा परेका छन्। आजको यो 21औँ शताब्दीमा सम्म पनि बोक्सी प्रथा हटेर गएको छैन। धेरै मान्छेहरू शिक्षित भए, धेरै परिवर्तन भयो। आजको यो समाजले समेत पनि बोक्सीको आरोपमा सयौँ नारीहरूलाई यातना दिइरहेको छ, मानसिक रूपमा, शारीरिक रूपमा। अहिलेसम्म पनि यो कुरीति, यो विसङ्गति पूर्ण रूपमा हटेर गएको छैन। त्यही यथार्थ कुरालाई कथामा हटाउने प्रयास गरिएको थियो। कथाकार माया ठकुरीको कथा आजको कार्यक्रम जिन्दगीका पानाहरूमा हामीले तपाईँलाई सुनायौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने साथसाथमा तपाईँले पनि आफ्ना जिन्दगीका भगाएका कथाहरू लेखी पठाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। तपाईँले हामीलाई पत्रचार गर्ने ठेगाना कार्यक्रम जिन्दगीका पानाहरु, पाथिभरा एफएम 93.6 मेगाहर्ज, दमक 14 झापा।
साथसाथमा तपाईँले मलाई फेसबुकमा पनि पाउन सक्नुहुन्छ। देव तिम्सिना सर्च गर्नुभयो भने पक्कै पनि तपाईँले मलाई भेट्नुहुन्छ। फेसबुकको माध्यमबाट पनि तपाईँले मलाई सल्लाह सुझाव र आफ्नो जिन्दगीका भोगाइका कथाहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँका कथाहरूलाई कार्यक्रममा यसै गरी प्रसारण गर्दै लैजानेछौँ। अब भने हामी कार्यक्रमको अन्तिम क्षणतिर आइपुगिसक्यौँ। कार्यक्रम सुन्नुभयो, तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद छ। अब भने यो बसाइबाट म कार्यक्रम सञ्चालक देव बिदा मागेर जान्छु। तपाईँका बाँकी पलहरू शुभसँग बितुन्।